के एक फेरि सर्वोच्चले पूर्वपक्षलाई थुन भनेर राखेका मान्छे सधैँ त्यसो भए अहिले पूर्वपक्षमा राखेर थुनेर कारवाही गर भने मान्छेलाई भोलि सधैँ चाहिँ नि जिल्लाले उच्चले त्यसलाई सधैँ पूर्वपक्ष राखेर राखै गर्ने हो र? कुन केसमा आयो, कुन निवेदनमा आयो, कुन परिबन्धमा आयो, कुन विषय प्रसङ्गसँग आयो, कुन सब्जेक्ट म्याटरले आएछ, कुन दफा टेकेर आएको छ भन्ने कुराहरू, ती कुराहरू चाहिँ नि विद्वान लागू हुने हो भने छुट्नुहुन्छ भनेको थिएँ। हिजोको श्रीमानहरूलाई मैले सल्युट गर्छु। उहाँहरूले चाहिँ के गर्नु त रुल अफ ललाई फलोअप गर्नुभएको छ, रुल अफ अर्डरलाई गर्नुभएको छैन। त्यसकारण
त्यसो फागुन 21 पछि यो देशको प्रधानमन्त्री रवि लामिछाने हो।
यो देशको प्रधानमन्त्री रवि लामिछाने कन्फर्म हुनुहुन्छ, ढुक्क भएर बस्नुहोस्। 100 सिटभन्दा बढी आउँछ। त्यसपछि राजसभाले 100 सिट त कम्तीमा हो, 100 सिट कटेन भने तपाईँ यही ठाउँमा आएर मसँग अर्को इन्टरभ्यू लिनु होला।
100 सिट जित्छ रासोपाले,
तैँले बोले आदिस के भयो भन्नु होला।
दावा हो, च्यालेन्ज हो यो, च्यालेन्ज हो यो।
च्यालेन्ज हो। पहिलो कुरो शर्त भनेको उहाँ कुनै पनि बेला विदेश जान नसक्ने, विदेश जानु पर्दाको अवस्थामा सम्मानित अदालतलाई जानकारी गराउनु पर्ने।
हो, जानकारी गराउनु हो।
दोस्रो कुरोमा चाहिँ शर्त के राखिएको छ भने भोलि अदालतबाट फैसला भएको अवस्थामा त्यो मैले बिगो बराबरको रकम तिर्छु, मलाई जेल छोडिदेऊ भनेर सबै सहकारीका चाहिँ नि ऊहरू विपक्षीहरू अभियुक्तहरूले ल्याएर खराखर सहकार सरकारलाई राजस्व तिर्ने हो भने
त्यसो भए रवि लामिछाने निस्किसकेपछि अब सहकारीको आरोपमा जति पनि पूर्वपक्षका लागि जेलमा छन् ती सबै यही प्रक्रियाबाट छुट्छन् होइन?
छुट्न सक्नुपर्छ।
इच्छाराम तामाङ जसले 8 अर्ब घोटाला गरेको भन्ने आरोप छ, उनी पनि छुट्छन् होइन? अब
8 अरब उहाँले ब्याङ्क ग्यारेन्टी ल्याउनु भने त्यो छोड्नुपर्छ। घर न घाटको नबन्नुहोस्। त्यो तपाईँ फागुन 21 गते गगन थापाजीले उठ्ने ठाउँ पाउनु भएको छैन, तपाईँ याद गर्नुहोस्।
गगन थापाकै क्षेत्रमा गएर अब रवि लामिछाने चुनाव लडेर देखाइदिनुपर्छ गगनलाई भन्दैछन् कतिपयले,
पर्दैन, त्यो टिट फर ट्याट गर्दैन राष्ट्रिय स्वतन्त्र। रविजी चितवनबाटै उठ्नुहुन्छ, चितवनको जनतालाई उहाँले विमुख पार्नुहुन्न, तपाईँ याद गर्नुहोस्।
त्यहीबाट लड्नुपर्छ।
त्यहाँ त रवि जस्ता चाहिँ नि रविका चाहिँ नि सारथीहरू 100 जना छन्, तपाईँ किन पिर गर्नुहुन्छ
जनता रवि रवि मात्रै भन्छन्, राष्ट्रमा जति नेता भए पनि, तर क्रेज होइन, डिमान्ड भनेकै रविको छ।
भन्छ। पर्दैन पर्दैन, रवि दाईकै समर्थन हो। गगनको ठाउँमा त मै गएर उठेँ भने पनि, रविको नाम लिएर उठेँ भने पनि गगनजी हार्नुहुन्छ।
हराइदिनुहुन्छ?
हिजो उहाँले झुट बोल्नुभएको थियो, I have proof, where is this proof? We are still waiting for this proof, why didn't you provide to us? म नमस्ते गर्छु, अहिले पनि तपाईँसँग भएका प्रमाण ल्याउनुहोस्,
मुद्दा लड्न तयार तपाईँ, बहस गर्न तयार?
म तयार छु त। अभियुक्त भनेर चाहिँ नि अपराधी भनेर घोषणा नगरिदिने विपक्षी प्रतिवादी बनाउँदा मुद्दा लड्न नपाउने भन्ने कहाँ छ? हिजो रेशम चौधरीजीले चाहिँ लड्यो कारागारमा हुँदाखेरि मुद्दाकै सम्मानित अदालतमा जाने तपाईँको चाहिँ नि विचाराधीन अवस्थामा हुँदाखेरि मुद्दा लडेर आएर जित्नु भयो होइन, चुनाव जित्नु भयो होइन।
लडे, चुनाव जितेर आए।
रेशम चौधरीजीकै इतिहास हेर्नुहोस् भने हिजो मान्छे मारेको आरोपमा चाहिँ नि जेलमा बसेर रेशम चौधरीजीले चाहिँ नि चुनाव लडेर आउँदाखेरि हुने, आज ठग्दै नठग्या सहकारीलाई ठग्यो भनेर चाहिँ नि मुद्दा लड्न नपाउनु त
त्यसो भए रवि लामिछाने अब 21 को फागुन 21 को निर्वाचनमा जितेर त्यसपछि प्रधानमन्त्री बन्नलाई अब कसरी रोक्दैन?
रोक्ने ठाउँै छैन। तपाईँलाई हेर्नुहोस्, अब रवि लामिछाने बाहिर आउनुभयो, तपाईँलाई धेरै त मैले भन्दिनँ, धेरै त जनतालाई मैले चाहिँ नि तपाईँको मिडियाबाट धेरैले हेर्छन्, बोलेका छन्, धेरै मैले जनतालाई अनावश्यक मैले झुट बोल्दिनँ। तपाईँलाई त्यो क्लियर।
पार्टीमा बसिसकेपछि पार्टीको विधि विधान आचरण हुँदैन?
पार्टीको विधि विधानमा भ्रष्टाचार गर, ठग गर, झुट बोल भनेर भन्दैन कुनै पनि पार्टीले। कुरो बुझ्नुभयो नि? गगनजीले कसैलाई फसाउनका लागि मसँग प्रमाण छ भनेर जुन झुट शब्द बोल्नु भएको थियो, त्यो झुट शब्द नबोलिदिनुहोस्। You are my good friend.
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर चर्चित अधिवक्ता खगेन्द्र चापागाई हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
सर्वप्रथम तपाईँलाई बधाई पनि भन्नु पर्यो होइन, रवि लामिछानेलाई यहाँहरूले रिहाई गराउनु भयो।
हस्, thank you sir. हस्, thank you sir.
त्यो आदेशको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् त। यहाँ कतिपय कन्फ्युजन पनि हामीले सोसल मिडियाहरूमा देखिरहेका छौँ। 3वटा शर्त सहित रवि लामिछानेलाई रिहा गरिएको छ, खास के के हो सर, यो प्रश्न पारिदिनुहोस् त।
हजुर, यो के हो भन्दाखेरि फर्स्ट अफ अल त के हुन्छ भने यस्ता कुराहरू अदालतले चाहिँ शर्त तोक्नै नपर्ने कन्डिसन। पहिलो कुरो शर्त भनेको उहाँ कुनै पनि बेला विदेश जान नसक्ने, विदेश जानु पर्दाको अवस्थामा सम्मानित अदालतलाई जानकारी गराउनु पर्ने।
हो, जानकारी गराउनु हो।
दोस्रो कुरोमा चाहिँ शर्त के राखिएको छ भने भोलि अदालतबाट फैसला भएको अवस्थामा त्यो फैसलामा भोलि अहिले कायम गरेको भागभन्डामा परेको बिगोभन्दा बढी रकम तिर्नुपर्ने भनेर आयो भने पनि त्यसलाई स्वीकार्नुपर्ने यो कुरो हो। र तेस्रो कुरो सर भनेको अदालतमै गएर म ब्याङ्क ग्यारेन्टी सो गर्छु भनेर भन्नुपर्ने कुरा र ब्याङ्क ग्यारेन्टीलाई सो गर्नुपर्ने अवस्था हो। यो ब्याङ्क ग्यारेन्टी भन्ने कुरा के छ भने पहिले नै मेरो भागभन्डामा आएको प्रश्नलाई म तिर्न तयार छु भनेर ब्याङ्क ग्यारेन्टी पहिले नै सो गरिसकेको हुनाले यो शर्तलाई कुनै प्रकारको धारणा राख्नुपर्ने अवस्था छैन। यिनै तिनवटा शर्त।
जस्तो अब जुन यो तिनवटा शर्त राखियो नि, त्यो कतिको जायज नाजायज त के भनौँ होइन, त्यसलाई कसरी लिन सकिन्छ?
हजुर, होइन, यी कुराहरू भनेको तपाईँको रुल अफ the लमा चाहिँ नि प्रयास हुन्छ। सम्मानित अदालतमा फौजदारी मुद्दा चलिसकेको व्यक्तिलाई देश छोडेर जान जनरली दिइँदैन। कुनै पनि देशमा चाहिँ एउटा इन्टरनेसनल चाहिँ रुल एन्ड रेगुलेसनमा के हुन्छ भने उसलाई राज्यले फौजदारी मुद्दा दायर गरिसकेको अवस्थामा, जस्तो तपाईँ याद गर्नुहोस्, नेपाल प्रहरीले कुनै मुद्दामा तपाईँलाई त्यहाँबाट ठगीमा अथवा ब्याङ्किङ कसुरमा मुद्दा चलायो भने पनि त्यो सिआरएस क्लियर नभएसम्म तपाईँलाई एयरपोर्टको पुलिसले छिर्न दिँदैन।
ओके,
भनिसकेपछि यो कुरा सिआरएस सिधै क्लियर हुन्छ। त्यस कारण फौजदारी मुद्दामा तपाईँको चाहिँ नि मुद्दा दायर गरिसकेको प्रतिवादीलाई र त्यो मुद्दाका चाहिँ नि सम्बन्धित पक्षलाई चाहिँ तपाईँको के हुन्छ, विपक्षी भनौँ प्रतिवादी भनौँ, त्यस्ता प्रतिवादी त्यो कोर्टमै खुलाउनु पर्ने अवस्था थिएन।
त्यो भनेको कहीँ न कहीँ
तैपनि सम्मानित अदालतका माननीय श्रीमानहरूले जुन कुरा खुलाउनु भएको छ त्यसलाई हामीले अन्यथा भनिराख्नु राम्रो छ।
त्यो भनेको जसरी तिनवटा शर्त सहित राखियो, अब विदेश जान नै रोक भयो होइन, धरौटी पनि अब त्यो अलिक बढी नै हो भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर हजुर,
यो भनेको कहीँ न कहीँ रवि लामिछाने चाहिँ होइन अलि दालमे कुच काला है भने जस्तो चाहिँ मुद्दामा कहीँ न कहीँ देखियो। त्यो
त्यो त तपाईँको चाहिँ नि अहिलेको कन्डिसनमा रवि लामिछानेज्यूलाई दालमा कुछ काला होइन, दालमा तपाईँले हर्दी राख्नु भने पहेँलो हुन्छ, हर्दी राख्नु भएन भने मासुको दाल कालै हुन्छ।
झन्डै 2.75 करोड धरौटी हेर्नुहोस् त, कम त हो त्यो।
म सुन म यहाँलाई भन्दैछु, त्यो दालमा चाहिँ नि तपाईँको हल्दी राख्नु भयो भने पहेँलो हुन्छ, मुमको दाल त्यत्तिकै पहेँलो छ, तपाईँको मसुरोको दाल त्यसै रातो हुन्छ, मासुको दाल कालै हुन्छ। यो कुरा भनेको के हो भने कुछ काला है बोल्नै पर्दैन। तपाईँलाई क्लियर कुरो म भन्छु भने उहाँले के भन्नुभएको छ भने यदि मलाई भोलि प्रमाणित गरेर देखाउन सक्नुभयो भने म तिर्न तयार छु त बोल्नु भएको छ। तर प्रमाणित गरेर देखाउनलाई कि यो सरकारले सहकारी ऐन चेन्ज गर्नु पर्थ्यो त्यो जमानामा। रवि लामिछानेलाई समाउनुभन्दा 15 दिन अगाडि सहकारी ऐन संशोधन गर्नु पर्थ्यो, त्यो बेला गर्नु पर्थ्यो।
संशोधन भएको छ। ए
अब रविलाई समाइसकेपछि र सूर्य थापाको 101 दिनको प्रतिवेदनमा र त्यो सहकारी ऐनमा कहाँनिर रवि दोषी छन् भन्ने कुरा त भोलि प्रमाणित गर्नु पर्ला। अदालतले पनि त प्रमाणित गर्नु पर्यो नि त। अदालतले त्यसै चाहिँ आरोप लगाएर त भएन, तँलाई यो दफाको यो कारणले तैँले यो कसुर गरेको भनेर विपक्षीहरूले त ती प्रमाण देखाउनु पर्यो। तिनै प्रमाणलाई व्याख्या गरिनु श्रीमानहरूले त। श्रीमानले प्रमाण खोज्न जाने सहकारीमा जाने त होइन, जाहेरवालाले सहकारीबाट खोजेर ल्याउलान्। ती व्याख्या श्रीमानहरूले गर्नुहोला। त्यहाँ हामीले पनि मुखमा पट्टी बाँधेर हामी पनि त्यो बेला बस्दैनौँ।
ओके, जस्तो अनि सर अब यो एउटा प्रश्न चाहिँ त्यो विपक्षीकै होला भनौँ होइन, सामाजिक सञ्जालमा कतिपय वरिष्ठ अधिवक्ताहरूले पनि त्यो लेखेको हामीले देख्यौँ स्ट्याटसमा, सर्वोच्चको आदेशलाई उच्च अदालतले उल्टाइदिने यो कस्तो न्यायिक प्रणाली भयो, यो कस्तो हो भनेर उनीहरूले प्रश्न उठाए।
हजुर, तपाईँलाई मैले स्पष्टै भन्छु, वरिष्ठ अधिवक्ताले आफ्नै फेसबुकमा लेख्नु भएको छ, वरिष्ठ अधिवक्ताले आफ्नै फेसबुकमा लेख्नु भएको छ।
हो, तपाईँले पनि देख्नुभयो,
उहाँ कुन दुनियाँमा हुनुहुन्छ, कुन संसारमा हुनुहुन्छ? उहाँले चाहिँ ल क्याम्पसमा पढाउनु भएको प्रोफेसर पनि हो, पिएचडी डक्टर पनि हो। तर सुन, उहाँ होइन, उहाँले पढेर आउनु त्यो कुरालाई मैले बोल्दिनँ।
विदेशबाटै पढेर आउनु भएको, अमेरिकाबाट।
पिएचडी डक्टर हो, ल क्याम्पसको प्रोफेसर पनि हो।
हो,
म राम्रोसँग चिन्दछु, मैले वकिल साहब भन्दिनँ, म दाइ नै भनेर बोलाउँछु उहाँलाई। तर उहाँसँगको त्यो प्रत्यक्ष रिसिभी नरो वा कुञ्जरो अस्वस्थमा हतो हत, उहाँसँगको कुनै चाहिँ दुश्मनी हिजोको राजनीतिक दुराग्रह नै हो कि भन्ने भन्नुपर्छ।
ए
उहाँले चाहिँ त्यो कानुनी रूपमा सर्वोच्चको नजिरलाई, सर्वोच्चले कुन नजिर राखेको थियो
पूर्वपक्षका लागि भन्नु, उहाँको भनाइअनुसार चाहिँ पूर्वपक्षका
पूर्वपक्षका लागि भनेर हिजो कुन केसमा थुन्यो?
के एक फेरि सर्वोच्चले पूर्वपक्षलाई थुन भनेर राखेका मान्छे सधैँ त्यसो भए अहिले पूर्वपक्षमा राखेर थुनेर कारवाही गर भनेका मान्छेलाई भोलि सधैँ चाहिँ नि जिल्लाले उच्चले त्यसलाई सधैँ पूर्वपक्ष राखेर राखै गर्ने हो र? कुन केसमा आयो, कुन निवेदनमा आयो, कुन परिबन्धमा आयो, कुन विषय प्रसङ्गसँग आयो, कुन सब्जेक्ट म्याटरले आएछ, कुन दफा टेकेर आएको छ भन्ने कुराहरू, ती कुराहरू चाहिँ नि विद्वान वरिष्ठ अधिवक्ताज्यूले याद गर्नु पर्थ्यो। त्यो हचुवाका भने
तर वरिष्ठ अधिवक्ताले प्रश्न उठाइसकेपछि त त्यसको क्लियर पार्नुहोस् के हो त्यो खास कानुनी व्यवस्था के छ त्यसमा
त्यो के यो 1000जनाभन्दा 1000भन्दा बढी वरिष्ठ छन् कि सबै एउटै हुन्? वरिष्ठले त्यहाँ रविको तर्फबाट त बहस गर्न गएका छन् त।
छन्।
एउटा वरिष्ठले भन्यो भनेर चाहिँ नि सबै वरिष्ठलाई तपाईँ मान्नुहुन्छ?
भनेपछि सर्वोच्च अदालतले कुनै कुनै नजिर राख्यो या कुनै विषयमा आदेश गर्यो, फैसला गर्यो, पूर्वपक्ष पठायो भने उल्ट्याउन सक्ने हैसियत भनौँ कानुनी व्यवस्था चाहिँ उच्चसँग पनि छ, जिल्लासँग पनि छ, होइन?
हजुर। ए बाबा, उल्ट्याउने भनेर भने त्यही प्रसङ्ग त्यही विषयलाई उल्ट्याइएको होइन नि त। सर्वोच्चमा परेको निवेदन छुट्टै थियो हिजो। 73 नम्बर बमोजिमको उसमा चाहिँ नि उच्चको विरुद्धमा त्यो जुन बुटौल इजलासले गरेको अघिल्लो उसको विरुद्धमा आएको थियो र त्यसलाई चाहिँ अहिले चाहिँ उच्चले गरेको डिसिजन जे थियो त्यही छ, त्यसैलाई त्यही अनुसार पूर्वपक्षमा राख्नु भनेर बोले हो नि त हिजोको सर्वोच्चको आदेश त हो कि होइन?
हो।
यो चाहिँ नि मैले मलाई मागेको बिगो बमोजिमको अथवा मलाई पोलिएको मलाई लगाइएको बिगो बमोजिम मेरो भागमा मेरो बन्डामा पर्ने, भोलि मैले हारेँ, ठिक छ, साबिती भयो, प्रमाण पुग्यो मेरो विरुद्धमा भने मैले बिगो त तिर्न पाएँ, जनताले पैसा त पाएँ। यतिको चाहिँ यो कानुनमा टेकेर अब के गर्न पर्छ भने सरकारले मैले बिगो बराबरको रकम तिर्छु, मलाई जेल छोडिदेऊ भनेर सबै सहकारीका चाहिँ नि ऊहरू विपक्षीहरू अभियुक्तहरूले ल्याएर खराखर सरकारलाई राजस्व तिर्ने हो भने
त्यसो भए रवि लामिछाने निस्किसकेपछि अब सहकारीको आरोपमा जति पनि पूर्वपक्षका लागि जेलमा छन् ती सबै यही प्रक्रियाबाट छुट्छन्, होइन?
छुट्न सक्नुपर्छ।
इच्छाराम तामाङ जसले 8 अर्ब घोटाला गरेको भन्ने आरोप छ, उनी पनि छुट्छन्, होइन? अब
8 अरब उहाँले ब्याङ्क ग्यारेन्टी ल्याउनु भने त्यो छोड्नुपर्छ। रुल अफ the ल भनेको एउटालाई मात्रै होइन, all are equal on the eyes of the law. कानुनको आँखामा सबै बराबर हुन्छन्।
त्यसरी आरोपको घेरामा रहेका होइन आरोपितहरू छोड्दै जाने हो भने जो पीडित छन्, बचतकर्ता छन्, तिनीहरूले पैसा पाउने आधार झन् बलियो हुन्छ कि झन् उनीहरू हतोत्साहित हुने, निराश हुने, होइन के हुन्छ?
तपाईँलाई मैले भनिहालेँ 8 अरब तपाईँले इच्छाराज तामाङको कुरो गर्नुभयो, 8 अरबको कुरा गर्नुभयो।
अरू पनि छन्,
उहाँ सुन्नु, म उहाँको 8 अरबको कुरो चाहिँ नि त्यो ब्याङ्क ग्यारेन्टी राखेर आयो भने त ती ठगिएकै व्यक्तिहरू र त्यो प्रमाणले चाहिँ इच्छाराज तामाङले ठगेकै हुन् भन्ने आधार आयो भने त त्यो पैसा ब्याङ्क ग्यारेन्टी आएपछि जनताले पाए कि पाएनन्? पाए कि पाएनन् तपाईँ भन्नुहोस् त। पैसा त आयो त, राज्यको ढुकुटीमा त आउँछ त। त्यसपछि त
ऊ दोषी भयो भने पो त्यो पैसा सरकारले चलाउन पाउला,
दोषी नभयो भने त अर्काको छोरालाई लड थुन्न पाइन्छ। त्यसै
दोषी भएन भने त पैसा त धरोटी त फिर्ता हुन्छ होला,
गर्नु पर्यो। दोषी कायमै भएन, उसले पैसा अपचलनै गरेको छैन, उसलाई लड जनताको छोरालाई लड थुन्न पाइन्छ, जनताको छोराबाट ल्याएर चुसेर राख्न पाइन्छ। त्यो त कानुनले हेर्ने हो के, रुल अफ the ल।
होइन? यो त रवि लामिछानेको विषय मात्र रहेन के सर, अब यो सहकारी ठगी प्रकरणमा चाहिँ
मैले यहाँलाई भने सुन्नुहोस् न, मैले तपाईँले भन्नु इच्छाराज तामाङकै कुरालाई लिउँ, भोलि चाहिँ नि रामबहादुर श्रेष्ठकै ल्याउँ, हिरामायाकै नामको ल्याउँ, तपाईँको फलाना राईकै ल्याउँ, यी कुराहरू के भन्नु सुन्नुहोस् न, यी सबै कुरा के हुन्छ भने यदि अपचलन गरेका रकम रहेछन् भने त उसले ब्याङ्क ग्यारेन्टी राखेर आएपछि त सरकारले त्यो खिच्न पायो नि त, प्रमाणित हुँदाका दिन त।
हो उहाँ लगायत अरू पनि छन्। हो, बागलुङको एकजना मेयरकै कुरा छ।
प्रमाणित भएर
त्यसका लागि मुद्दा चाहिँ छिटो किनारा लाग्यो भने
मुद्दा किनारा लाउनुपर्छ, 6 महिनाभन्दा बढी मुद्दा लगाउनु होइन के। अदालतमा बरु चाहिँ नि के छ भने न्यायाधीश पुगेन भने अस्थायी न्यायाधीश नियुक्ति गरेर भए पनि मुद्दाको फैसला छिटो किनारा गरिदिनु, किनारा लगाइदिनुपर्छ। तपाईँको 2 वर्ष 3 वर्ष झुलाउन हुँदैन। बरु बेन्च थप, न्यायाधीश थप,
मुद्दाको किनारा छिटो लगाऊ,
किनारा छिटो लगाइदेऊ। तपाईँको के भन्छ भने कानुनको सर्वमान्य सिद्धान्तले के भन्छ भने छिटो ढिलो न्याय दिनु भनेको नदिनु बराबर हो।
त्यो पनि नदिनु सर नै हो।
न्याय माग्न गएको मान्छे अदालतमा न्याय माग्न गएको मान्छे मरिसकेपछि न्याय आएर त्यसले न्याय पाए त अन टाइम चाहियो क्या, एभ्रिथिङ is on time. तपाईँलाई बिहान भोक लागेको छ, 10 बजे खाना खाने मान्छेलाई 2 बजे खाना खान आइज बाबु भनेर त्यो भोकै मरिसकेपछि त्यो खानाको तपाईँले स्वाद पाउनुहुन्छ। न्याय दिँदाखेरि अन टाइम दिनु पर्यो के। जुडिसियरी भनेको, जुडिसियरी डिसिजन भनेको अन टाइम डिसिजन हुनु पर्यो, लेट डिसिजन हुनु भएन।
ओके, अब सर रवि लामिछाने अब आज अफिसियली भनौँ रिहा हुँदैछन्, होइन?
हजुर हजुर
अब रूपन्देही गएर त्यहाँ अदालती प्रक्रिया भनौँ, उच्च अदालतको आदेश जिल्लामा पुगेपछि त्यहाँ केही कागजी प्रक्रियाहरू मिलाएर रिहा हुँदैछन्,
कागजी प्रक्रियामा उहाँले त्यहाँ गएर साइन के गर्नुपर्ने हुन्छ भनेदेखि मैले अदालतले भोलि मैले अहिले राखेको बिगोभन्दा बढी रकम क्रिएट हुन आएछ भने पनि म त्यसमा तयार छु, म दिन तयार छु।
त्यो तिर्न पनि म तयार छु भन्नु पर्यो।
भोलि सम्मानित अदालतले तोकेको जरिवाना अथवा बिगो मैले कुनै पनि हिचकिचाहट मैले उ गर्ने छैन, मैले भुक्तानी गर्नेछु
जो तिनवटा शर्त छ म त्यसमा मन्जुर छु भनेर साइन गरेपछि बाहिर आए।
भनेर साइन गर्ने हो। त्यसपछि उहाँ आउनुहुन्छ।
ओके, अब एउटा अर्को प्रश्न, अब कतिपयले के सोध्दैछन् भने अब रवि लामिछाने, अब हामीले नकु कारागारमा पनि हामी हिजो साँझको दृश्य त्यहाँ देख्यौँ, गयौँ होइन।
हजुर,
कतिपयले के भने यो सफाइ पाए जस्तै हो, अब त निर्वाचनमा चाहिँ उम्मेदवार बन्नुहुन्छ होइन भन्ने छ। के छ अब रवि लामिछाने चाहिँ यसरी धरोटीमा बाहिर आइसकेपछि उहाँले निर्वाचन लड्न पाउने होइन, राजनीतिक गतिविधिमा प्रत्यक्ष सामेल हुन पाउने के छ? त्यो कुनै रोकथोक हुन्छ कि के हुन्छ?
तपाईँको यो बाबा मैले तपाईँलाई नेपालको इतिहासमा फौजदारी उसमा चाहिँ मुद्दामा तपाईँको अभियुक्त भनेर चाहिँ नि अपराधी भनेर घोषणा नगरिदिने विपक्षी प्रतिवादी बनाउँदा मुद्दा लड्न नपाउने भन्ने कहाँ छ? हिजो रेशम चौधरीजीले चाहिँ लड्यो कारागारमा हुँदाखेरि मुद्दाकै सम्मानित अदालतमा चाहिँ नि तपाईँको चाहिँ नि विचाराधीन अवस्थामा हुँदाखेरि मुद्दा लडेर आएर जित्नु भयो होइन, चुनाव जित्नु भयो होइन।
लडे, चुनाव जितेर आए।
रेशम चौधरीजीकै इतिहास हेर्नुहोस् भने हिजो मान्छे मारेको आरोपमा चाहिँ नि जेलमा बसेर रेशम चौधरीजीले चाहिँ नि चुनाव लडेर आउँदाखेरि हुने, आज ठग्दै नठग्या सहकारीलाई ठग्यो भनेर चाहिँ नि मुद्दा लड्न नपाउनु तपाईँ कहाँको कानुन?
होइन, यहाँ हल्ला के चल्न थाल्यो भने अब रवि लामिछानेले चितवनबाट चुनाव लड्दै गर्दाखेरि अब त्यहाँ नै रवि लामिछानेले अर्को उम्मेदवार खडा गर्ने, कदम कदाचित रवि लामिछानेले चुनाव लड्न पाएन भनेर अर्को पात्र त्यहाँ तयार गरिँदैछ भनेपछि त कहीँ न कहीँ कानुनी उल्झन छ कि छैन भन्न खोजेँ मैले।
तपाईँ एउटा कुरो कन्फिडेन्ट हुनुहोस् कि रवि लामिछाने मुद्दा लड्न नपाउने भन्ने कुनै पनि कानुनमा छैन, चुनाव लड्न नपाउने भन्ने कुनै पनि कानुनमा छैन।
चुनाव चुनाव चुनाव
उहाँ लड्न पाउनुहुन्छ।
त्यो जुन
उहाँ नेपालको सुन्नुहोस्, म नेपालका 76 77 जिल्ला मध्येको चाहिँ कुनै पनि जिल्लाको कुनै पनि निर्वाचन क्षेत्रमा गएर जित्नुभयो भने रवि लामिछाने उठ्नुभयो भने रवि लामिछानेले जित्नुहुन्छ। तपाईँ लेखेर राख्नुहोस्, ऊ नेपालको एउटा के हो,
कानुनी कुनै पनि अडचन बाधा हुँदैन, जस्तो सम्पत्ति शुद्धिकरणको पछिल्लो समय ओली सरकारले गरेको संशोधन, सङ्गठित अपराधको जुन उहाँको यो त रूपन्देहीको मुद्दा मात्रै भयो, अन्य चारवटा जिल्लामा अन्य मुद्दा पनि छन्।
कुनै अडचन बाधा छैन। हजुर बाबा, फैसला भएर उहाँलाई दोषी कायम गर्यो, गरेको छैन नि त।
छैन,
तपाईँको त बोल्दैमा पोल्दैमा हुन्छ, बोल्दैमा पोल्दैमा त हुँदैन त।
तर पछिल्लो पटक संशोधन भएको चाहिँ अदालतको आदेशबाट पूर्वपक्ष गएको खण्डमा भन्ने चाहिँ छ भन्ने सुनिन्छ त्यो व्यवस्था होइन।
हो, त्यही त मैले यहाँलाई भने अदालतबाट आदेश भएर तपाईँको चाहिँ दोषी कायम भएको अवस्थामा उसले लड्न नपाउने हो।
तर उहाँ बाहिर निस्किसकेपछि
अहिले त धरौटीबाट पनि फिर्ता भइसकेपछि त तपाईँलाई एउटा उसमा चाहिँ नि त
कुनै अब त्यस्तो रोकथोक केही पनि हुने भएन।
छैन, उठ्न पाउनुहुन्छ।
त्यसो भए रवि लामिछाने अब 21को फागुन 21को निर्वाचनमा जितेर त्यसपछि प्रधानमन्त्री बन्नलाई अब कसरी रोक्दैन?
रोक्ने ठाउँै छैन। तपाईँलाई हेर्नुहोस्, अब रवि लामिछाने बाहिर आउनुभयो, तपाईँलाई धेरै त मैले भन्दिनँ, धेरै जनतालाई मैले चाहिँ नि तपाईँको मिडियाबाट धेरैले हेर्छन्, बोलेका छन्, धेरै मैले जनतालाई अनावश्यक मैले झुट बोल्दिनँ।
होइन, तपाईँले त बोल्दै आउनु भएको छ नि, तपाईँ
म आध्यात्मिक संसारको मान्छे हुँ, म आध्यात्मिक जगतमा भिजिया मान्छे हुँ, म आध्यात्मिक संस्कार उ गरेका मान्छे हुँ, म झुट बोल्दिनँ, म क्लियर भन्छु। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, रविजी छुट्नुहुन्छ है भनेको थिएँ मैले।
भन्नुभएको थियो।
Rule of the law,
अबको प्रधानमन्त्री पनि रवि लामिछाने नै भन्नुभएको थियो तपाईँले दावाका साथ।
rule of the law लागू हुने हो भने छुट्नुहुन्छ भनेको थिएँ। हिजोको श्रीमानहरूलाई मैले सल्युट गर्छु, उहाँहरूले चाहिँ के गर्नु त रुल अफ ललाई फलोअप गर्नुभएको छ, रुल अफ अर्डरलाई गर्नुभएको छैन। त्यस कारण
त्यसो फागुन 21 पछि यो देशको प्रधानमन्त्री रवि लामिछाने हो।
यो देशको प्रधानमन्त्री रवि लामिछाने कन्फर्म हुनुहुन्छ, ढुक्क भएर बस्नुहोस्। 100 सिटभन्दा बढी आउँछ। त्यसपछि राजसभाले 100 सिट त कम्तीमा हो, 100 सिट कटेन भने तपाईँ यही ठाउँमा आएर मसँग अर्को इन्टरभ्यू लिनु होला।
100 सिट जित्छ रासोपाले,
तैँले बोलेको थिइस् के भयो भन्नु होला।
दावा हो, च्यालेन्ज हो यो, च्यालेन्ज हो यो।
च्यालेन्ज हो, लेखेर राख्नुहोस्।
कुलमानहरू हर्कहरू के गर्छन् उनीहरू त्यत्तिकै,
ए बाबा, त्यो घरको कुलमानसँगको मसँग जोड्दै नजोड्नुहोस्। रवि रवि रवि
उहाँहरूले केही पाउँदैन, 100 सिट जम्मै रविले मात्र लाने हो।
100 सिट रविको, त्यसपछि रहे 1-2 सिट रहल पहल आउँछन्, आउने ठाउँमा छन्।
ए भनेको रहल पहल बाँकी उनीहरूलाई हो।
रहल पहल 1-2 सिट त आउनु पर्यो। झापाबाट खड्ग ओली चाहिँ नि उठ्दैन भने पनि जनताले उठाएर पठाउँछन्।
डडेलधुराबाट तपाईँको चाहिँ नि शेरबहादुर दाईलाई चाहिँ म उठ्थिनँ भने नि जनताले तेरो लौरो उठाइदे भन्छन्।
देउवा
अति दुईजना चाहिँ नउठेर हुन्छ। बागलुङबाट चित्रबहादुर केसी उठ्थेन भने नि जनताले भोट ल्याएर हाल्छन् उनका नाममा।
ए भनेपछि छुटपिट सिटहरू अरूका भागमा, 100 सुट एकलौटी राजसभाको भागमा,
हो, एकलौटी हो, कन्फिडेन्ट लेखेर राख्नुहोस्।
त्यसो होला र?
झापामा तपाईँको केपी ओली उठ्थिन भने पनि केपी बा भनेर चाहिँ नि लेखेर चाहिँ भोट हाल्छन् जनताले।
तर जेनजे
डडेलधुरामा शेरबहादुर दाई उठ्थिन भने पनि हाम्रो शेरबहादुर दाई भनेर लेखेर भोट मतपत्रिका लेखेर हालिदिन्छन्। तपाईँ के गर्नुहुन्छ?
अब रवि लामिछानेको अलिकति यो थोरै कुरा गरौँ, यो विषयमा म अन्त्यतिर पनि छु। जस्तो उहाँ रिहा भइसकेपछि अब उहाँका पार्टीका गतिविधिहरू पनि होलान्, जुन पछिल्लो समय चाहिँ नयाँ वैकल्पिक शक्ति भनिएकाहरू कुलमान, हर्क, बालेनहरूसँग चाहिँ मिलाउने प्रयास भएको थियो नखुमै हुँदाखेरि अन्य टिमहरूले गएर छलफल गरे, बैठक गरे, त्योले सफलता पाएन र अन्ततगत भनौँ कुलमानको पनि छुट्टै पार्टी भयो, हर्कको पनि छुट्टै पार्टी भयो। भनेपछि अब रवि लामिछाने बाहिर आइसकेपछि के छ, उहाँले प्रत्यक्ष भनौँ वान टु वान वार्ता गरेर चाहिँ
अब यी कुराहरूलाई यहाँलाई मैले के भन्छु भने म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता पनि होइन, म शुभचिन्तक हो।
शुभचिन्तक त हो नि तपाईँ, रवि लामिछानेको अधिवक्ता पनि हो नि।
सुन्नुहोस् न, म पार्टी कार्यकर्ता नभएको कारणले गर्दा म के भन्छु भने पार्टीभित्र भोलि कुलमानजीका चाहिँ पार्टी मिल्लान्, हर्कजीका मिल्लान्, बालेनजी आउनुहोला, यी भन्ने कुराहरू सबै आफ्ना आफ्ना महत्त्वाकाङ्क्षी बोकेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू। त्यो उहाँहरू आउनु होला या नआउनु होला
होइन, रवि बाहिर आइसकेपछि यिनीहरूको बिचमा, किनभने जनताले त वैकल्पिक शक्तिहरू एक भएर जाने पर्यो भनेर दबाब छ नि त।
हुन सक्छ, होइन होइन, मैले भनेको छु वैकल्पिक शक्तिहरू एक भएर आउनुहोस् भन्ने चाहना भनेको त्यो हो, तर सबैका महत्त्वाकाङ्क्षा आफ्नै छन् के कुरो बुझ्नु हो नि।
हो, जेनजीले पनि त्यही भनिरहेछन्,
सबैलाई पार्टी सभापति चाहिएको छ, प्रधानमन्त्री बन्नु छ।
प्रधानमन्त्री बन्नु छ,
त्यस कारण म यहाँलाई के भन्छु भने भोलि एक होला नहोला त्यो आफ्नो ठाउँमा छ।
एक नभए पनि फरक पर्दैन भन्ने हो तपाईँको।
र मैले त राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अबको 2083 सालको बहुमतको पार्टी र सरकार सञ्चालन गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो कुरो लेखेर दिन्छु, अन्यथा छैन।
कुलमान बालेन हर्कहरूले च्यालेन्ज गर्दैनन् रवि लामिछानेलाई यदि उहाँहरू एक भएर जानु भएन भने?
ए बाबा, तपाईँलाई एउटा कुरो म भन्छु नि, सुन्नु न, बेलुकी पूर्णिमाको दिन बेलुकी हेर्नुहोस्, आकाशमा चाहिँ चन्द्रमा झलैमान हुँदाखेरि तारा त छन् नि, 9 लाखे तारा छन्।
बालेनको क्रेज तपाईँले कम देख्नु भएको छ
ती 9 लाख तारा कहाँ जान्छन् भने त्यो सूर्यको अन्डरमा हराउँछन्। दुई चारवटा एउटा बृहस्पति, ती तीन तारा, ती एउटा दुईवटा छेउछाउमा उल्लेलान्,
भनेपछि चन्द्रमा उदाएपछि छेउछाउका ताराहरूको अस्तित्व सकिन्छ भन्ने हो।
त्यो अस्तित्व सिद्धिन्छ। सिधै कोही यसो अलिअलि झलक देखिएला, बालेनजीले ल्याउनु होला एक दुई सिट,
बालेनजी त कुलमानजीसँग लागिसक्नुभयो नि,
सुन्नु, बालेनजीले एक दुई सिट ल्याउनु होला, कुलमानजीका दुई चार सिट आउलान्, हर्कजीका दुई चार सिट आउलान्। त्यही पनि हर्कजीले त बोलिसक्नु भएको छ, मेरो पार्टीबाट उठ्ने कुनै पनि सांसद उठ्यो मेरो पार्टीको नाम बेचेर भने त्यो निलम्बन है, म चुनावमा जान्न भनिसक्नु भएको छ
चुनावमा जाने भन्नुभएको छ त, मन्त्री पो नबन्ने भयो, सांसदलाई मन्त्री नबनाउने भन्ने भएको छ।
है। उहाँले त अब उहाँले भन्नुभएको छ, त्यसो हुँदा उहाँले दुई चार सिट ल्याउनु होला, मैले नल्याउनुहोस् भन्दिनँ, उहाँहरूको आफ्नो क्रेज छ, आफ्नो छ। तर रविजीको 100 सिट आउँदैमा अरू डराउनु पर्ने कन्डिसन छैन।
तर यस्तो छ नि सर, यो त रूपन्देही जिल्लाको हकमा मात्रै जुन यो फैसला आयो, रवि लामिछानेलाई धरौटी आयो, अन्य चारवटा जिल्लामा पनि मुद्दा त बाँकी छ।
हजुर
हेर्नुहोस्, काठमाडौँ, पोखरा, होइन चितवन,
सुन्नु न, अहिले उहाँलाई अहिले अरू चारवटा जिल्ला अन्त भएकामा त धरौटीमा अलरेडी छुट्नु भएको हो। उच्च अदालत जाँदा
त्यहाँ पनि त उच्चमा गइएको छ नि सर, सरकार उच्च गएको छैन,
सरकार उच्च गएको छ, उच्चले त्यो डिसिजन गरेको छैन, गरेको छैन।
गरेका छैन। अनि भोलि रवि लामिछाने जितेर आउँदाखेरि, भोलि प्रधानमन्त्री बन्दाखेरि फेरि कहीँ तपाईँको फेरि पूर्वपक्ष पठाइदियो भने उच्चले,
अब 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 त्यो उच्च चाहिँ अबका उच्च अदालतका न्याय श्रीमानहरू रुल अफ the लमा चाहिँ फलोअप गर्नुहुन्छ, म कन्फिडेन्ट छु।
भनेपछि बुटोल इजलासकै जुन यो आदेश आयो त्यहीलाई नजिरको रूपमा अन्य अदालत, उच्च अदालतहरू पनि मान्ने भन्ने हो,
होइन, यसो नजिरको रूपमा भनेर एउटा उच्च अदालतले गरेको डिसिजनलाई अर्को उच्च अदालतले नजिरको रूपमा फलोअप गर्छ भन्न हुँदैन।
किनकि यो त सर्वोच्चकै उल्ट्याइयो नि, सर्वोच्चकै उल्ट्याइयो,
किन सुन्नु न, सर्वोच्चको उल्टिया होइन, सर्वोच्च उल्टिया होइन, सर्वोच्चमा आएको निवेदन 73 नम्बर बमोजिमको थियो।
सर्वोच्चले पूर्वपक्ष पठायो, त्यो पनि पूर्वपक्षकै लागि थियो नि सर,
सुन, म यहाँलाई भन्दैछु, त्यतिखेरको माग छुट्टै थियो।
त्यो पनि बाहिर निस्किने भन्ने माग त हो नि।
त्यो बाहिर निस्किनु भने तपाईँको कानुनका चाहिँ नि ऊहरू धेरै हुन्छन्, हाँगा धेरै छन्। कुन मुद्दाबाट, कुन मागबाट, कुन निवेदनबाट, कुन निवेदन पेस्कीबाट उच्चमा गइयो, उच्चले गरेको चाहिँ निवेदन पेस्कीमा कुन चाहिँ ऊ भएपछि त्यसको चाहिँ ऊ भएर 73 नम्बर आइयो भन्ने कुराहरू, कानुनका व्याख्याका कुराहरू चाहिँ व्याख्या गर्ने अधिवक्ता र चाहिँ कानुन व्यवसायीले मात्रै सक्छ के। त्यो तपाईँहरू पत्रकार भनेको जर्नालिस्टहरू पत्रकारितामा मात्रै पिएचडी गर्नुहुन्छ, तर तपाईँले कानुन पढेको र हामीले व्यवहारमा उतारेको कानुनमा फरक पर्छ।
भनेपछि अन्य कानुन पनि पढ्छौँ नि सर, हामी कानुन पनि पढ्नुपर्छ त। ठिक छ, अन्य जिल्लाको हकमा चाहिँ यो त रूपन्देहीको हकमा मैले कुरा गरेँ, अन्य जिल्ला जस्तो कास्कीकै मुद्दा पनि उच्चमा गएको छ होइन, काठमाडौँकै मुद्दा पनि स्वर्णलक्ष्मीदेखि लगायतका मुद्दाहरू पनि उच्च जाने कुरा सरकार गएको छ। भनेपछि अन्य जिल्लाको मुद्दा चाहिँ उच्चबाट फेरि उहाँलाई पूर्वपक्ष पठाइयो भने त
त्यो बेलाको कुरो चाहिँ तत्कालीन अवस्थामा तत्कालीन अवस्थाका श्रीमानहरूको हातको कुरो स्वविवेकी अधिकार हो, त्यो हुनसक्छ।
त्यो सम्भावना छ नि, त्यो सम्भावना छ नि होइन? हो।
तत्कालीन अवस्थामा चाहिँ के हुन्छ भने उच्च अदालतका श्रीमानहरूप्रति को चाहिँ एउटा चाहिँ स्वविवेकमा भर पर्ने हो। न्यायलाई व्याख्या गर्ने, रुल अफ the ललाई व्याख्या गर्न सक्नु पर्यो। क्यापासिटी, किन अहिले उच्च अदालतहरूमा श्रीमानहरू चाहिँ क्यापेबल हुनुहुन्छ, उहाँहरू निष्पक्ष न्याय गर्नुहुन्छ। उहाँहरूको सोचाइमा म के भन्छु भने उहाँहरूले जुन गर्नुभएको छ त्यसमा हामी ढुक्क छौँ। रविजीलाई चाहिँ अरू अदालतहरूमा पनि त्यसरी आयो भने धरौटीमा अथवा चाहिँ त्यो अनुसार, किनभने एउटा क्रिएट चाहिँ प्र्याक्टिस भन्छ के, रुल अफ the practice भन्छ होइन, त्यसलाई एक्सटेन्ड प्र्याक्टिकल एक्सपिरियन्स भन्छ। त्यो आधारमा पनि तपाईँको के हुन्छ भने रविजीलाई राखिँदैन।
ल अन्त्यमा खगेन्द्र चापागाई, अब तपाईँले रवि लामिछानेको पक्षमा वकालत पनि गर्दै आउनुभयो, अदालतमा बहस पनि गर्नुभयो, पोखरा पनि गर्नुभयो तपाईँले होइन, यसरी मिडियामा बहस पनि गर्नुभयो होइन, उहाँको पक्षमा बोल्दै आउनु भएको छ। तर अहिले रासोपाको घन्टी घरमा चाहिँ मान्छेहरूको पार्टी प्रवेशको लर्को लागिरह बेला कतिपय अधिवक्ताहरू पनि गए, पूर्व न्यायाधीश समेत नखु गएर भेटेर आउनुभयो अस्ति, उहाँ भेटेर आइसकेपछि हेर्नुहोस् यो खालको नतिजा पनि आयो होइन।
हजुर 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 हजुर।
भनेपछि तपाईँ आफै चाहिँ रासोपा प्रवेश गर्ने, रासोपाबाट चाहिँ चुनाव लड्ने कतिको सम्भावना छ?
होइन, म राजनीति गर्ने मान्छे। म राजनीति भनेको के हो भन्दाखेरि ढाँट नीति हो, आशा देखाउने त्यो जनतालाई।
भनेपछि राजनीति गर्नेहरू सबै ठग हुन्,
राजनीति भनेको चाहिँ हेर्नुहोस्, आशा देखाउने मान्छेलाई, भएन भने म मन्त्री बनेपछि पखै घरकै श्रीमतीलाई नि पख बुढी मैले राजनीति यहाँ लाएपछि मन्त्री बन्छु, तिमी मन्त्री नि बनाउली नि भने घरकै श्रीमतीलाई पनि आशा देखाइया हुन्छ।
झुटा बोल्ने, ठग्नुपर्ने हुन्छ होइन?
भोलि ठग्नी नभनौँ, ठग म भन्दिनँ, आश देखाइन्छ के।
म गर्छु भनेर नगरेपछि ठग भएन त्यो
तर होइन, गर्छु भनेर नगरेको म हुन्छु भनेर त्यो सपना देखाइया हुन्छ कि भविष्यप्रति लक्षित।
सपना देखाउनुमा त ठगै हो नि सर।
सुन सुन, त्यो भन्ने मिल्दैन। भविष्यप्रति लक्षित गरेर करार गर्न पाइँदैन कि। कन्ट्र्याक्ट एक्टले यो भएमा म यसो गर्नेछु भनेर जुन गरेको करार, त्यसलाई करार मान्दैन।
त्यसो भए खगेन्द्र चापागाईलाई चाहिँ कुनै इन्ट्रेस्ट छैन।
मलाई राजनीतिको इन्ट्रेस्ट छैन।
रवि लामिछाने चाहिँ कहाँबाट चुनाव लड्लान्, कहाँबाट लड्नुपर्छ, यहाँको सुझाव सल्लाह कतिपयले के भन्दैछन् भने गगन थापाकै क्षेत्रमा गएर अब रवि लामिछानेले चुनाव लड्नुपर्छ भनेर कतिपयले त्यसरी पनि भन्दैछन् होइन?
त्यो टिट फर ट्याट हुँदैन। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी भने त्यो पार्टी हो, त्यहाँ टिट फर ट्याट हुँदैन।
तर दुःख त दिए नि भन्छन् नि, तपाईँ आफैले भन्नुभयो गगन थापाजी ल्याउनुहोस् प्रमाण, म लड्छु, तपाईँले भन्नुभयो होइन?
मैले भने खै ल्याउनु भएन त।
खै त प्रमाण आएन।
He was my classmate, he is my good friend, still Gaganji र म एकदम राम्रो मित्रता भएको मान्छे हो।
अनि
तर म भन्छु झुट नबोल्नुहोस्, तपाईँले त्यो प्रमाण दिएर जनताको अगाडि साक्षात बन्नुहोस्, घर न घाटको नबन्नुहोस्। त्यो तपाईँ फागुन 21 गते गगन थापाजीले उठ्ने ठाउँ पाउनु भएको छैन, तपाईँ याद गर्नुहोस्।
गगन थापाकै क्षेत्रमा गएर अब रवि लामिछाने चुनाव लडेर देखाइदिनुपर्छ गगनलाई भन्दैछन् कतिपयले,
पर्दैन, त्यो टिट फर ट्याट गर्दैन राष्ट्रिय स्वतन्त्र। रविजी चितवनबाटै उठ्नुहुन्छ, चितवनको जनतालाई उहाँले विमुख पार्नुहुन्न, तपाईँ याद गर्नुहोस्।
त्यहीबाट लड्नुपर्छ।
त्यहाँ त रवि जस्ता चाहिँ नि, रविका चाहिँ नि सारथीहरू 100 जना छन्, तपाईँ किन पिर गर्नुहुन्छ
जनता रवि रवि मात्रै भन्छन्, रासोमा जति नेता भए पनि तर क्रेज होइन, डिमान्ड भनेकै रविको छ,
भन्छ। पर्दैन पर्दैन, रवि दाईकै समर्थन हो। गगनको ठाउँमा त मै गएर उठेँ भने पनि, रविको नाम लिएर उठेँ भने पनि गगनजी हार्नुहुन्छ, स्वतः क्लियर भएर भन्नुहोस्।
हराइदिनुहुन्छ।
तर म चुनाव लड्दिनँ।
ए भनेपछि गगन थापालाई हराउनका लागि खगेन्द्र चापागाई पनि इनफ, काफी, रवि लामिछाने चाहिँदैन।
एक्ज्याक्ट रवि लामिछानेको नामबाट खगेन्द्र मात्रै पुगे पनि गगनजी हार्नुहुन्छ। तर मैले त राजनीति गर्दिनँ, तपाईँलाई भनिसकेको छु।
त्यो हविगत भइसक्यो हो गगन थापाको।
अफकोर्स हो त।
उहाँ त पार्टीको सभापति भनेर मान्छेले हेर्नुहोस् त
ए बाबा, पार्टीको सभापति आफ्नो ठाउँमा होला, चुनावी क्षेत्र चाहियो नि त। उहाँ कुन चुनाव क्षेत्रबाट उठ्नु?
चारवटा जिल्लाबाट नाम सिफारिस छ उहाँको, रुकुमदेखि मधेससम्म हेर्नुहोस् त, कर्णालीदेखि मधेससम्म, काठमाडौँ पूर्व।
एउटै क्षेत्रबाट उठेर रुकुम भनेको सुन्नुहोस् म भन्छु, रुकुम भनेको माओवादीको केन्द्रित ठाउँ हो। गगनजीले नचियाए पनि हुन्छ, त्यहाँ गएर त्यो बेइज्जती गर्दै नगरे हुन्छ।
म लेखेर दिन्छु।
मधेसबाट नाम सिफारिस छ उहाँको,
मधेसबाट चाहिँ नि उहाँको नाम सिफारिस होला, तर उहाँ जानु भनेको उहाँको चाहिँ त्यो चाहिँ नि ऊ पनि जफत हुन्छ, धरोरी पनि जफत हुन्छ।
धरोटी पनि जफत हो। त्यसो भए कहाँ जाने त गगन थापाले अब चुनाव लड्न?
अब त्यही भएर घर नै घाटको त भइसक्नुभयो त उहाँ।
हस्,
कपन उहाँ चाहिँ नि तपाईँको चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3बाट अब उहाँले त्यो सोध्दै नसोचे हुन्छ,
कति पनि भोट पाउनुहुन्न उहाँले, 200-400 पनि आउँदैनन्।
उहाँको जमानतै जफत हुन्छ, छोडिदिनुहोस्।
त्यसो भए सामान्य रासोपाको सामान्य कार्यकर्ता गएर पनि त्यहाँ उठ्यो भने गगन थापाको धरौटी जफत।
एक्ज्याक्टली, किनभने हिजो उहाँले झुट बोल्नु भएको थियो, हिजो उहाँले झुट बोल्नु भएको थियो। I have proof, where is this proof? We are still waiting for this proof. Why didn't you provide to us? म नमस्ते गर्छु, अहिले पनि तपाईँसँग भएका प्रमाण ल्याउनुहोस्।
मुद्दा लड्न तयार, तपाईँ बहस गर्न तयार?
म तयार छु त। हामी यो देशमा भ्रष्टाचार निर्मूल गर्छौँ, अनैतिकता निम्त्याउन दिन्नौँ भन्ने व्यक्ति हौँ हामी। यो देशमा हामी स्वशासन ल्याउँछौँ, सुशासन ल्याउँछौँ, जनताको सहयोग गर्छौँ भनेर बसेका मान्छे हौँ हामी। जनतालाई हामी अन्यायमा मर्न दिन्नौँ।
तर गगन थापासँग पनि मान्छे त छन् नि सर, यसरी पेलिदिनु भएन नि।
होइन, गगनजीसँग मान्छे छन् नभए गगन मेरै साथी हुनुहुन्छ, मेरो क्लासमेट हो गगनजी।
अनि तपाईँ सँगै पढेका
सुन्नुहोस्, गगन मेरो क्लासमेट हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, म उहाँलाई आदर गर्छु, सम्मान गर्छु, तर झुट नबोल्नुहोस्। If you have proof, रविका विरुद्धमा केही प्रमाण छन् भने प्लिज दिनुहोस्। म अहिले पनि रविको पक्षमा बोल्दिनँ, म तपाईँको पक्षमा बोल्छु त मैले भनेकै छु।
भनेपछि रवि लामिछानेलाई मसँग
हामी जतिको कानुन व्यवसायीले, हामी जस्ता कानुन व्यवसायीले प्रमाण देऊ, म तिम्रो तर्फबाट बोल्छु, विथआउट कस्ट, विथआउट फी।
भन्ने कमै भेटिन्छ।
प्रमाण देऊ, म तिम्रो पक्षबाट बोल्छु, म उसको पक्षमा बोल्दिनँ भन्ने जिउँदो वकिल खगेन्द्र चापागाई हो।
भनेपछि गगन थापाले रवि लामिछानेको प्रमाण मसँग छ भन्नु नै उधोगति लाग्नु हो।
अफकोर्स जनतालाई झुट बोल्न कहिले पनि हुँदैन, जनता जनार्दन हुन्। भोटर्स भनेको तपाईँलाई हिजो सुशील शर्माले भन्नुभयो, म 23,000 भोटले चाहिँ नि म अगाडि आएको, ती जनता मेरा के छन्, आँखामा छन्, मेरा मुटुमा छन्, ती मेरा जनार्दन हुन्। म नेपाली काङ्ग्रेस होइन, म स्वतन्त्रबाट उठे पनि, म सिङ्गो देखाए परे पनि मलाई जनताले जिताएर छोड्छन् भनेर जुन आँट गर्नुभयो नि।
उहाँलाई पनि अवसरवादी भन्छन् त, उहाँलाई पनि अवसरवादी भन्छन् होइन?
सुन्नुहोस् सुन्नुहोस्, अवसरमा भने उहाँ साँचो नेता हो, नेपाली कङ्ग्रेसको जिउँदो नेता हो उहाँ। तपाईँलाई त्यो क्लियर।
पार्टीमा बसिसकेपछि पार्टीको विधि विधान आचरण हुँदैन।
पार्टीको विधि विधानमा भ्रष्टाचार गर, ठग गर, झुट बोल भनेर भन्दैन कुनै पनि पार्टीले। कुरो बुझ्नुभयो नि? गगनजीले कसैलाई फसाउनका लागि मसँग प्रमाण छ भनेर जुन झुट शब्द बोल्नु भएको थियो, त्यो झुट शब्द नबोलिदिनुहोस्। You are my good friend.
हस्, thank you so much.
Thank you.